कीर्तिपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नेपाल प्रिमियर लिग एनपीएल अघि नै सक्ने गरी तीव्र गतिमा काम भइरहेको छ। फ्लडलाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएसँगै नेपाल क्रिकेट संज्ञानले एनपीएल खेल पनि यसै रङ्गशालाबाट सञ्चालन गर्ने तयारी गरेको छ। क्रिकेट मैदान निर्माण अन्तर्गत प्याराफिट निर्माणको काम 95% सम्पन्न भएको छ भने हाई मास्ट लाइट जडानको काम धमाधम भइरहेको छ। सरकारले 100 दिनमा क्रिकेट मैदान निर्माण गर्ने गरी काम अघि बढाएको थियो, तर थपिएको म्यादभित्र पनि काम सम्पन्न नभएपछि अहिले निर्माण व्यवसायीले हर्जना तिरेर काम गरिरहेको छ। रङ्गशालामा दर्शकका लागि बस्ने प्याराफिट निर्माणको काम करिब सम्पन्न भएको छ। संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले क्रिकेट मैदान निर्माणको काम अन्तिम चरणमा पुगेको बताएको छ। विगतमा बस्ने प्याराफिटको अभाव हुँदै चौरमै बसेर खेल हेर्नुपर्ने अवस्था रहेको थियो। अब प्याराफिट बनेपछि दर्शकहरूको लागि सहज हुने भएको छ। सरकारले अघि बढाउन लागेको प्याराफिट अन्तर्गत 10,000 कुर्सी राखिएको छ। प्याराफिट निर्माणको काम बीकेओआई केसीडीसी बीजीजेबीले 43 करोड 77 लाख 30 हजार रुपैयाँमा गरिरहेको छ। विगतमा लाइटका कारण रातको समयमा रङ्गशालामा राष्ट्रिय अन्तर्राष्ट्रिय खेल सञ्चालन गर्न कठिनाई रहँदै आएको छ। रङ्गशालाभित्र निर्माणाधीन हाई मास्ट जडानको काम 60% पुगेको छ। रङ्गशालामा 45 मिटर तथा 60 मिटर अग्ला 6वटा हाई मास्ट लाइट जडानको काम भइरहेको छ। 6वटा मध्ये 2वटा टावर ठड्याउने कार्य सम्पन्न भइसकेको छ भने बाँकी टावर जडानको काम पनि तीव्र गतिमा भइरहेको छ। रङ्गशालाभित्र 6वटा हाइमास्टमा करिब 70वटा लाइट जडान हुनेछ, जसको कारण रातको समयमा खेल गर्न सहज हुनेछ। हाइमास्ट टावरको उचाइ 55 मिटरको रहेको छ। फ्लड लाइटको काम विसन ईश्वरी जोइन्ट भेन्चरले 42 करोड 19 लाख 91 हजार रुपैयाँमा गरिरहेको छ। कार्यालयले पहिलो प्याकेज अन्तर्गत प्याराफिट र हाइमास्ट लाइट जडानसँगै दोस्रो चरणको काम पनि अघि बढाउने तयारी गरेको छ।
पहिलो चरणको काम सकिने क्रममा रहेकोले यसलाई एनपिएलको लागि तयारी हुने गरी तयारी गराउने क्रममा छौँ। निर्माण व्यवसायहरू पनि प्रतिबद्ध हुनुहुन्छ र सेकेन्ड फेजको लागि चाहिँ जग्गाको लिज यही 83 वैशाखमा सकिने भएकोले जग्गाको लिजको लागि विगतदेखि प्रोसेस सुरु भएको हो। त्यो प्रोसेस टुङ्गिने बित्तिकै र वातावरणीय परीक्षण कुराहरू हुने बित्तिकै स्रोत सुनिश्चितता दिने क्रममा मन्त्रीज्यूको पहलमा चाहिँ अर्थ मन्त्रालयबाट हुने क्रममा छ भन्ने भन्नुभएको छ। त्यो हुने बित्तिकै हामीले यो सेकेन्ड फेजको लागि गुरु योजना बमोजिमको होल काम भन्दा नि गुरु योजनाको मेजर काम स्टेडियम सकाउने र स्टेडियमसँग चाहिने पूर्वाधारहरू जे हुन्छ त्यो चाहिँ सकाउने गरी हामी चाहिँ सेकेन्ड फेज लगत्तै तयारी गर्ने क्रममा हुन्छौँ।
सरकारले बजेटको स्रोत सुनिश्चित गरे कार्यालयले यस आर्थिक वर्षभित्र नै ठेक्का व्यवस्थापन गरेर काम अघि बढाउने तयारी गरेको छ। यसैबीच क्रिकेट मैदान निर्माणको कामको बारेमा सहरी विकास मन्त्री कुलमान घिसिङले निरीक्षण गर्दै एनपीएल खेल अघि नै काम सम्पन्न गर्न आयोजना र निर्माण व्यवसायीलाई निर्देशन दिनुभएको छ। मन्त्री घिसिङ, सहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेल, आयोजना प्रमुख चक्रवर्ती कण्ठ, नेपाल क्रिकेट संज्ञानका सचिव पारस खड्का सहितको टोलीले निरीक्षण गर्दै तत्काल काम सम्पन्न गर्न निर्माण व्यवसायीलाई आग्रह गरेको छ। मन्त्री घिसिङले आगामी मङ्सिर 1 गतेबाट सुरु हुने एनपीएल खेलभन्दा अघि नै रङ्गशाला निर्माणको काम सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। गुरु योजना बमोजिम निर्माण भइरहेको रङ्गशाला निर्माणको कामलाई राष्ट्रिय प्राथमिकतामा राख्दै बजेट अभाव हुन नदिने बताउँदै उहाँले दोस्रो चरणको काम पनि अघि बढाइने धारणा राख्नुभयो।
यो पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छौँ भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ।
30,000
यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ महत्त्व छ।
क्यानका सचिव पारस खड्काले हालको नेपालको संवेदनशील अवस्थामा हुन लागेको एनपीएलले देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि सकारात्मक सन्देश प्रवाह हुने विश्वास व्यक्त गर्नुभयो।
चाहिँ नेपाल प्रिमियर लिगको लागि भनेर हामीले मितिहरू पनि मङ्सिर 1 गतेदेखि घोषणा गरी पनि सकेका छौँ। अहिले बर्खाले गर्दा अलिकति काम ढिलो पनि भएको हो। आज हामी कुराकानी गरिराख्दाखेरि दोस्रो पोल पनि ठडिएको छ। यही बिचमा सायद हाम्रो सचिवज्यू लगायत सबैसँग कुरा हुँदाखेरि चाहिँ अब लाइट्सहरू पनि नेपाल आइसकेको छ, त्यसलाई अब काठमाडौँ लिएर आएर जडान गर्ने भन्ने छ। अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा अब अहिलेको यो संवेदनशील परिस्थितिमा चाहिँ हैन राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैले युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडोभन्दा चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन सबैको त्यही त हो, अब अर्थतन्त्रमा ठोकिएको छ होइन, अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ।
रङ्गशाला निर्माणको काम राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत चासोको विषय बन्दै आएको छ। रङ्गशाला निर्माणले क्रिकेट खेलाडी र खेलप्रेमीमा उत्साह थप्ने काम गरेको छ। क्रिकेट मैदान निर्माण भएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल सञ्चालन गर्न सहज हुनेछ।